हुन त किताब बेच्दै आएको हो, तर यो किताब के को लागि बेचेको हो त्यो कुरा चाहिँ अलि गहिरो छ। दीर्घकालीन योजना बनाएर आएको होइन। म पढ्दै गरेपछि नेपालमा घुम्न आएको मान्छे हो, आजभन्दा 32 वर्ष अगाडि।
यसमा फलानु धर्मको मान्छे ठिक, फलानु बेठिक भन्ने परिस्थिति पनि देखिएन रहेन। भनेपछि सामाजिक हिसाबले, धार्मिक हिसाबले सबैलाई एकै ठाउँमा राख्न सक्ने वातावरण हामीले पनि बनाउन सक्ने रहेछौँ भन्ने परिस्थिति छ। यसको पनि प्रणेता आदरणीय गुरु ओमनन्दज्यू, जसले शान्ति अहिंसाको कुरा सँगसँगै प्रेमलाई कसरी संसारभर फैलाउने भन्ने काममा लाग्नु भएको छ, जुट्नु भएको छ।
सही रूपमा पुज्नुपर्छ भन्छ प्रेमवाद। प्रकृतिलाई पुज्ने हो भने प्रकृतिलाई प्रेम गर्नु पर्यो, हैन?
प्रेमले संसारै ढाकोस्, प्रेमले संसारै ढाकोस्, प्रेमकै कुरा होस् जताततै, समाज प्रेमकै निर्माण होस्, दुष्ट भाव नहोस् कहीँ कतै। परम गुरु हजुरको यो अमर वाणीसँगै आज मिति 2082 साल जेठ 7 गते बुधबार, तदनुसार 2025 मे 21 को यो घडीमा हामी हेभेन्ली डे कार्यक्रमलाई औपचारिक रूपमा यस मोरङ जिल्ला बेलबारी नगरपालिका वडा नम्बर 11
मुठीभर अरूको सेवा गर्न सकूँ, प्राण रहन्जेल मुठीभर अरूको सेवा गर्न सकूँ। यो सास मेरो यही भन्छ, अरूको निम्ति म मर्न सकूँ, प्राण रहन्जेल मुठीभर अरूको सेवा गर्न सकूँ। हृदय प्रेमले पूर्ण गरी बोली नम्र म पार्न सकूँ। दान दया।
हेभेन्ली भन्छ है, लभिजम भन्छ र यो कार्यक्रम किन राखिएछ भन्ने सन्दर्भमा हाम्रो सङ्घको तर्फबाट यो वक्तव्य पेश गरिदिनको लागि हाम्रा केन्द्रीय सहकोषाध्यक्ष रामसिंह बाइङज्यूलाई यहाँ म आमन्त्रण गर्छु। जोरदार ताली बजाएर स्वागत गरिदिन पनि आग्रह गर्छु।
अझ हाम्रो यो मञ्च शोभायमान र गरिमामय भएको छ। आफ्नो कार्य व्यस्तताका बावजुद पनि प्रमुख अतिथिज्यूको एउटा गरिमामय आसनमा आसीन हुन आइपुग्नुभएका माननीय आर्थिक मामिला तथा योजना मन्त्री, उहाँको साथमा अझ एउटा विशेष अतिथिको रूपमा आज हामी सबैका चिरपरिचित डाक्टर महावीर पुन पनि हामी माझ आउनुभएको छ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्षज्यू हुनुहुन्छ र उहाँले नै संस्थापन गर्नुभएको हो। भन्नुपर्दाखेरि मैले उहाँको विषयमा एक शब्दमा परिचय दिनुपर्दाखेरि उहाँ चाहिँ एउटा सिङ्गो नेपाललाई एउटा आविष्कार केन्द्रको रूपमा स्थापना गर्न सकिन्छ र यो नेपालबाट पनि थुप्रै वैज्ञानिकहरू उत्पादन गर्न सकिन्छ र यहाँबाट पनि थुप्रै यान्त्रिक कुराहरू हामी उत्पादन गर्न सक्छौँ भन्ने हिसाबले एकदमै उहाँ एक्लो एउटा प्रयासमा मरिमेटी लागि परिराख्नु भएको छ र उहाँलाई हामी सबैले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी श्रद्धेय सेन मुन्दुम गुरुज्यू हुनुहुन्छ हामी माझ र उहाँहरूको उपस्थितिमा अब भने म ढिलाइ नगरिकन यो हाम्रो सङ्घको तर्फबाट यो जानकारी पत्र एउटा लिखित वक्तव्य यहाँ पेश गर्ने अनुमति चाहन्छु। अनुमति रहोस्। हेभेन्ली डे र लभिजम डे यस संस्थाले करिब 1.5 दशकदेखि वार्षिक रूपमा प्रत्येक वर्षको मे 20 र 21 तारिकको दिन मनाउँदै आइरहेको छ। स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द मास्टर गडेन्जल गुरु हजुरले सन् 2011 को मे महिनाको 20 तारिक र 21 तारिकमा सफलतापूर्वक सगरमाथा आरोहण गर्नुभएको, धरतीको सर्वोच्च शिखरबाट प्रेमको सन्देश दिनुभएको तथा सारा मानव जीव जीवात्मा प्रकृति जगतको हित र कल्याणार्थ प्रार्थना गर्नुभएको अवसरलाई स्मरण गर्दै सन् 2012बाट प्रत्येक वर्षको मे 20 र 21 तारिकलाई उत्सवको रूपमा मनाउने प्रचलन सुरु भएको हो। स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द गुरु हजुर एक दिव्य शक्तिका खानी हुनका साथै उहाँ अहिलेको अशान्तिमय विश्वलाई शान्ति पार्न चाहनुहुन्थ्यो। उहाँको नजरमा प्राणीहरूमध्ये सर्वश्रेष्ठ कहलिएका अधिकांश मानिसहरूबाट चेतनशील कार्यहरू भइरहेको थिएन। जताततै हत्या, हिंसा, व्यभिचार जस्ता पाप, आपराधिक र अवाञ्छनीय कार्यले सीमा नागिरहेको तथा जात, धर्म, वर्ण, वर्ग र लिङ्गको आधारमा शोषण, दमन र चरम भेदभाव भइरहेको उहाँले देख्नुभयो। अन्धविश्वास, कुसंस्कार, लोभ, पाप, मोहमा जकडिएर अधार्मिक र अमानवीय कार्य भइरहँदा समाज दिनानुदिन अमर्यादित, अनैतिक, असभ्य र अशिष्ट बन्दै गइरहेको थियो, जसले समाजलाई अस्तव्यस्त बनाएको थियो। यस्तो अवस्था देखेर उहाँ निसासिनुभयो र बेचैनी हुनुभयो र समाजलाई यस्तो अवस्थाबाट कसरी नैतिक, सभ्य, शिष्ट र मर्यादित बनाउन सकिन्छ भन्ने तीव्र चासो चिन्तनसँगै मानव समाजको उत्थान गर्न गुरु हजुरले प्रेमको दर्शन अघि सार्नुभयो। जतिखेर गुरु हजुरले प्रेमको दर्शनलाई अगाडि सार्नुभयो, तत्कालीन समयमा जनयुद्ध चलिरहेको थियो। एकापट्टि विद्रोही समूह हतियारको बलमा शान्ति स्थापना गर्ने आशामा आफ्नो ज्यानको बाजी लगाउँदै सशस्त्र युद्ध लडिरहेका थिए भने अर्कोपट्टि समाजमा शान्ति स्थापना गर्न प्रेमलाई अघि सारिएको थियो। यो सशस्त्रधारीहरूको निम्ति एउटा ठुलो बाधा र चुनौती झैँ थियो। त्यसैले गुरु हजुरलाई विद्रोही समूहद्वारा ठाउँ ठाउँमा पटक पटक साङ्घातिक आक्रमण गरिए, मरणासन्न हुने गरी कुटिए। तर गुरु हजुर अरू कोही मामुली झैँ पटक्कै हुनुहुन्न थियो। उहाँको लक्ष्य र उद्देश्य सामान्य थिएन।
आज तपाईहरुको यो लभिजम डेमा तपाईहरुको संस्थाले मलाई निमन्त्रणा गर्नुभयो र यहाँ चाहिँ आएर केही कुरा राख्ने मौका दिनुभयो। यो एउटा डे भनेपछि एउटा दिवसको दिन रहेछ र यो दिवसमा सबै आउनु भएको छ, टाढा टाढाबाट आउनु भएको छ र सबैलाई चाहिँ एउटा शुभकामना दिन चाहन्छु। अब लभिजम भन्ने बित्तिकै यो पृथ्वीमा एकले अर्कालाई माया गर्ने, झगडा नगर्ने र एउटा शान्तिपूर्ण एउटा समाजको निर्माण गर्ने भन्ने यसको उद्देश्य हो भन्ने कुरा मैले पनि बुझेको छु। र आफ्नो आफ्नो तरिकाले काम गर्ने एउटा तरिका हुन्छ सबैको। कसैको त्यही काम गर्नलाई पनि कुनै एउटा तरिकाले गर्छन् अनि त्यही कामलाई अर्को मान्छेले अर्को तरिकाले गरेको हुन्छ, तर काम चाहिँ एउटै हो। र मैले अहिले तपाईहरुको अगाडि सुन्नुभयो होला, मलाई यहाँ देख्ने बित्तिकै कतिले भन्नुभयो होला किताब बेच्न आयो भनेर भन्नुभयो होला, होइन? किनभने किताब बेचेको देख्नु भएको छ, धेरैले सुन्नु भएको छ। आउन त किताब बेच्दै आएको हो, तर यो किताब के को लागि बेचेको हो त्यो कुरा चाहिँ अलि गहिरो छ। किताब धेरैले बेचेको छ, संसारभरि करोडौं मान्छेले किताब लेखेर किताब बेचेको छ, पैसा जम्मा गरेको छ। मैले पनि लेखेको त किताबै हो, त्यो पनि त्यस्तो ठुलो ग्रन्थ केही लेखेको होइन, एउटा आत्मकथाको किताब लेखेको हो। तर यो के को लागि लेखेको हो र किन लेखेको हो यो कुरा चाहिँ म तपाईहरुलाई प्रश्न पार्न चाहन्छु। यो किताब मैले किसानहरूको माया लागेर लेखेको। माया गर्नुपर्छ भन्ने जुन छ, लभ गर्ने, माया गर्ने, प्रेम गर्ने भन्ने जुन छ शब्द छ, यो किसानहरूको माया लागेर लेखेको हो। र किसान यो बेचेर किसानहरूलाई चाहिँ खेती गर्नको लागि चाहिने सानातिना औजारहरू बनाएर उनीहरूको दुःखलाई अलिकति कम गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो किताब लेखेर बेचेर वीरगञ्जको कृषि औजार कारखाना चलाएको हो। र यो जुन काम छ यो लभिजमको हैन उद्देश्यसँग, यो मायासँग मिल्न सक्छ र यो पृथ्वीमै। अब यो त भयो एउटा कुरा, किनभने मलाई कृषकहरूको माया नलागेको भए मैले यो झन्झट बोक्ने थिएन। यो सरकारको कारखाना हो, सरकारले फालेको 30 वर्षसम्म बन्द गरेको कारखाना, त्यो सडेको कारखानालाई किन टाउको दुखाउने अनि सरकारको किन सेवा गर्ने भन्ने किसिमले धेरै मान्छेले त्यतातिरबाट पनि सोध्नुहुन्छ। तर मैले सोचेको कुरा के हो भने सरकारको माया लागेर सरकारलाई माया गर्न, हाम्रो नेताहरूलाई माया गर्नको लागि त्यो कारखाना चलाइदिन्छु हजुर भनेर यो अभियान चालेको होइन। किसानहरू, नेपालको किसान भनेको के हो? सबै सानो किसान हो। नेपालको जनसङ्ख्याको 80% भन्दा बढी मानिसहरू, जनसङ्ख्याको मानिसहरू किसान छन् र अधिकांश मानिसहरू सानो किसान हुन्। 1-2 बिघामा 2-4 कट्ठा अलिकति केही रोपनी जग्गामा खेती गरेर चाहिँ आफ्नो जीविका जीवन धान्नलाई प्रयास गरिरहेछ। मुस्किलले चाहिँ आफ्नो जीवन धानेका छन्। त्यस्ता किसानहरूको दुःख देखेर यो औजार बनाएर अलिकति सजिलो हुन्छ कि, अब औजारले सबै काम त गर्दैन, तर अलिक गतिलो औजार गर्यो भने त्यही काम गर्नको लागि मेहनत कम लाग्छ अनि छिटो पनि हुन्छ। चारजना के अरे मान्छेले काम गर्नुको सट्टामा एउटा राम्रो मसिन भयो भने एउटा मसिनले काम होला, छिटो होला भन्ने किसिमले किसानहरूलाई माया गरेर चालेको यो अभियान हो। र यस्तो यो त एउटा अभियान हो, किसानहरूको माया गरेर चालेको अभियान। अर्को अभियान तपाईहरुले कति सुन्नु भएको छ, मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेर अर्को अभियान पनि चालेको छु। त्यो पनि त्यस्तै अभियान हो, माया गरेर चालिएको अभियान हो। र राष्ट्रिय आविष्कार केन्द्रले कसलाई माया गरेर गर्छ, कसको माया लागेर चालेको अभियान हो भन्दाखेरि देशको प्रतिभाहरू, देशमा प्रतिभा छन्, धेरै मानिसहरू प्रतिभाशाली छन्, तर प्रतिभाशाली मानिसहरूले उनीहरूले गर्न खोजेको, गर्न चाहेको काम गर्न सकिरहेको छैन। उनीहरूमा ठुला ठुला प्रतिभाहरू छन् अनि त्यो प्रतिभालाई प्रस्फुटन गराउनको लागि उनीहरूलाई कसैले मद्दत गरेको छैन। युनिभर्सिटी छ, कलेजहरू छन्, पढाउने सङ्घ संस्थाहरू छन्, पढाइदिन्छन्, कोर्सको किताब पढाउँछन्, तर त्यो पढ्दै गरेका विद्यार्थीहरू, पढिसकेका विद्यार्थीहरूलाई कसैले केही नयाँ कुराहरूको आविष्कार गर्छु भनेर त्यतातिर लाग्यो भने कसैले मद्दत गरेको छैन। न त त्यस्तो मानिसहरूलाई मद्दत गर्नको लागि न त समाजले मद्दत गरेको छ, न त सरकारले कुनै सङ्घ संस्थाले मद्दत गरेको छ। अनि प्रतिभाशालीहरूले दुःख पाएको छ, बेसरी दुःख पाएको छ, अनि उनीहरू पलायन पनि भइरहेका छन्। त्यस्ता प्रतिभाशाली युवाहरू जसले आफूले गर्न चाहेको काम गर्न नपाएर दुःख पाइरहेका छन्, जो विदेश पलायन भइरहेका छन् त्यस्तो मानिसहरूको माया लागेर मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको हो र त्यो अहिले प्रतिभाहरूलाई अब आफूले सकेको जति त्यहाँ मद्दत गरिरहेको छ। यो के उदाहरण दिएको हो, यो चाहिँ प्रेमवादको अथवा लभिजमको एउटा उदाहरण गरेको मैले दिएको हो र मैले मेरो तरिका बताएको हो, कसलाई कसरी लभ गरिरहेको छु, प्रेम गरिरहेको छु भन्ने उदाहरण दिएको हो। र म कतिले भन्छन् म अमेरिकामा बसेको मान्छे किन नेपालमा फर्कियो भन्छन्, है नेपालको माया लागेर फर्कियो भन्छन् धेरैले। वास्तवमा म जुन समयमा अमेरिकामा पढेर नेपालमा फर्केँ, नेपालमा बसेर नेपालको माया लागेर फर्केको होइन, नेपालकै के अरे मै बस्छु, नेपालमै यस्तो यस्तो काम गर्छु भनेर कुनै योजना, दीर्घकालीन योजना बनाएर आएको होइन। म पढ्दै गरेपछि नेपालमा घुम्न आएको मान्छे हो। आजभन्दा 32 वर्ष अगाडि नेपालमा म घुम्न आएको थिएँ। घुम्दै जाँदाखेरि, खास गरी दुर्गम क्षेत्रहरूमा घुम्दै जाँदाखेरि मैले त्यहाँको मानिसहरूको समस्याहरू देखेँ, धेरै समस्याहरू देखेँ। र त्यो समस्याहरू देखेपछि के भयो भने त्यो मानिसहरूलाई माया लाग्यो, मानिसहरूको माया लाग्यो अनि केही न केही मद्दत गर्न इच्छा पनि लाग्यो र केही न केही अलिअलि भए पनि मद्दत गरौँ न भनेर म एक दुई वर्ष बस्छु भनेर दुर्गम गाउँहरूमा बसेर काम गर्न थालेको। अहिले त 32 वर्ष भयो, बसेको बसै भयो। किन बसेको हो त नेपालमा? त्यो मानिसहरूको दुःख देखेर, माया लागेर, मानिसहरूले को दुःख देख्यो, माया लाग्यो, अब के गर्ने, अरू गर्न सकिँदैन, बसेर केही न केही सहयोग गर्ने भनेर लागेको हो। यो एउटा उदाहरण मैले दिएँ अघि, तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यदि त्योभन्दा बाहेक कसैले किताब किन्न चाहनुहुन्छ, यो मैले जुन अहिले किताब बेचिरहेको छु वीरगञ्जको कृषि औजार कारखानामा, यसमा मैले गरेको सबै कुराहरू है मैले भने नेपालको पहाडतिरको दुःख देखेर नेपालमा बसेँ, अनि प्रतिभाशाली सन्ततिहरूको दुःख देखेर राष्ट्रिय आविष्कार केन्द्र खोलेँ, किसानहरूको दुःख देखेर के अरे वीरगञ्ज कृषि औजार कारखाना चलाउनको लागि जमर्को गरेँ भन्ने कुराहरू सबै यो मेरो यो किताबमा लेखेको छ, जीवनीको कथा हो।
माननीय मन्त्रीज्यू, आजको प्रमुख अतिथिज्यूको यो मन्तव्य, शुभकामना मन्तव्य रहनेछ। जोरदार ताली बजाएर स्वागत गरिदिनका लागि म आग्रह गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हेभेन्ली पाथ तथा लभिजम डे। हामी यो राजनीति गर्नेलाई चाहिँ समयकै जहिले पनि अभाव हुने। आज पनि संसद चलिरहेको छ र नीति र कार्यक्रम छलफल भइरहेको छ। यो अस्तिको दिनबाट हो र मन्त्री उपस्थित भएन भने कहिलेकाहीँ चाहिँ भोलिपल्ट अलि अप्ठ्यारो गाली खाने परिस्थिति हुन्छ। त्यसले गर्दा मैले तपाईहरुको पालो मिचेकोमा सबैभन्दा पहिले क्षमा चाहन्छु। हामीले समाजलाई परिवर्तन गर्नका निम्ति अहिले हामीसँग तत्काल आवश्यकता भनेको हामी सबै मिलेर कसरी बस्न सक्छौँ। हामी सबैको आफ्नो आफ्नो धर्म छ, आफ्नो आफ्नो संस्कार संस्कृति छ, विभिन्न भाषा भाषी छ, हाम्रो चालचलनहरू फरक छन्, संस्कृतिहरू फरक छन्, तर हाम्रो समाज एउटै छ। यो एउटै समाजमा हामी एक आपसमा मिलेर कसरी बस्न सक्छौँ भन्ने प्रश्न हामीलाई कहिलेकाहीँ अलिअलि अप्ठ्यारो हुन्छ, कहिलेकाहीँ असजिलो पनि हुन्छ। तर समाज यही हो। हामी विभिन्न जात जातिका मानिसहरू छौँ, भाषा धर्म संस्कार संस्कृति फरक छ, तर एउटै समाजमा बसेको हुनाले हामीले मिलेर बस्नुपर्ने बाध्यता पनि छ। हामीले यसलाई सामाजिक सहिष्णुता भनौँ अथवा यहाँ साथीहरूको भाषामा भन्दाखेरि हाम्रो सामाजिक प्रेमलाई हामीले कसरी बचाउन सक्छौँ भन्ने परिस्थिति चाहिँ अहिले कतै कतै अलिअलि गडबड हुन खोजेको छ कि भन्ने देखिन्छ। हामी त्यो गडबड नहुने परिस्थितिका निम्ति र समाजलाई सँगै मिलेर बस्नका निम्ति त्यो सन्देश कसरी पुर्याउने हो भन्ने हामीलाई पनि चिन्ता छ।
यहाँहरू जस्तो संस्था, यहाँहरू जस्तो धार्मिक क्षेत्र, यसको पनि प्रणेता आदरणीय गुरु ओमनन्दज्यू, जसले शान्ति अहिंसाको कुरा सँगसँगै प्रेमलाई कसरी संसारभर फैल्याउने भन्ने काममा लाग्नु भएको छ, जुट्नु भएको छ र धेरैभन्दा धेरै साथीहरू यसमा गोलबन्द हुँदै जानुभएको छ। यसमा फलानु धर्मको मान्छे ठिक, फलानु बेठिक भन्ने परिस्थिति पनि देखिएन रहेन। भनेपछि सामाजिक हिसाबले, धार्मिक हिसाबले सबैलाई एकै ठाउँमा राख्न सक्ने वातावरण हामीले पनि बनाउन सक्ने रहेछौँ भन्ने परिस्थिति छ। यो हाम्रो समाजमा एक प्रकारको सामाजिक सुधार नै हो। त्यसैले सामाजिक सुधारमा लाग्ने सम्पूर्ण यात्री साथीहरूलाई म मेरो तर्फबाट पनि विशेष धन्यवाद, विशेष नमन गर्न चाहन्छु। हामी अहिले सामाजिक हिसाबले हामी कहाँ अनेकौं खराब प्रचलनहरू छ, कुसंस्कारहरू छन्, जसलाई हामीले परिवर्तन गर्नु छ। तर परिवर्तन गर्ने कुरा आपसमा छलफल नगरिकन र त्यसलाई व्यवस्थित रूपले यो नराम्रो चलनलाई कसरी छाड्ने भन्ने कुरा प्रशस्त छलफल नभइन्जेलसम्म त्यसले पार पाउँदैन। त्यसैले त्यस्तो छलफल गर्ने ठाउँको निम्ति पनि हामीलाई साझा थलो जरुरी छ। हामी कहाँ अनेक धर्मगुरुहरू हुनुभयो। इतिहासमा पनि हाम्रो प्रदेश, हाम्रो क्षेत्रमा विभिन्न धर्मगुरुहरू हुनुभयो। बालागुरु षडानन्द भनेर हामीले सुन्छौँ भोजपुरका। त्यसै गरी ज्ञानदिल दास भनेर सुन्छौँ, उहाँ चाहिँ इलाम आमचोकमा जन्मिएर अरू विभिन्न क्षेत्रमा घुमेर जोसमनी सन्त परम्परालाई प्रचार गर्ने मुख्य प्रचारक। त्यस पछाडि हामी महागुरु फाल्गुनन्दलाई सुन्छौँ। त्यस्तै गरेर अन्य विभिन्न धर्मगुरुहरू जो हाम्रो चाहिँ हाम्रो समाजमा जन्मिनुभयो र उहाँहरूले समाजलाई एउटा अगाडि बढाउने, डोर्याउने काममा निकै राम्रो योगदान दिनुभयो। बाहिरबाट आएर समेत हामी कहाँ विभिन्न क्षेत्रका धार्मिक मानिसहरूले प्रचार गर्नुभयो, व्यवस्थित गर्नुभयो। यो हामीले पहाडतिर देखेको मात्र होइन, हामी कहाँ तराईतिर अरू विभिन्न धर्म मान्ने, विभिन्न जातीय जनजातीय धर्म मान्ने साथीहरू हुनुहुन्छ, मुस्लिम धर्मका साथीहरू हुनुहुन्छ, इसाई धर्मका साथीहरू हुनुहुन्छ। हामीले हाम्रो राष्ट्रलाई नै धर्मनिरपेक्ष भनेपछि एक अर्कामा हेला होचो गर्न नहुने परिस्थिति हामीले संविधानमै व्यवस्थित गरेका छौँ। त्यसैले हाम्रो धर्महरूले समाजलाई राम्रो बाटोमा डोर्याउनुपर्छ, शान्ति कायम गर्नका निम्ति अगाडि बढाउनुपर्छ, एक आपसमा सद्भाव, सबैको इज्जत कसरी हुन्छ भन्ने कुरालाई व्यवस्थित गर्नुपर्छ। यो मामलामा यहाँहरू जति बढी खट्नु भएको छ त्यो अत्यन्त सराहनीय काम भएको छ। र यो सँगै हामीले समाजका अन्य क्षेत्रहरू, हामीसँग भएका नराम्रा गतिविधिहरू, हामीसँग भएका कुसंस्कारहरूलाई पनि छाड्दै जाने एउटा बाटो पनि बनाउनुपर्छ र त्यो कामका निम्ति पनि यहाँहरूलाई सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्छु। र मूल रूपमा यहाँहरूले मे 20 र मे 21 गुरुजीले सगरमाथा आरोहण गर्नुभएको कुरा अघि नै जानकारी भयो। संसारको सबैभन्दा अग्लो शिरबाट उहाँले चाहिँ गरेको प्रतिज्ञा यहाँहरू सम्पूर्ण सहयोगी साथीहरूले त्यसलाई पुरा गर्नेतर्फ लाग्नुहोला र संसारभरि नै प्रेम छाओस्। हामीले मानव मानवको बिचमा प्रेमका आधारमा नै बाँच्ने र व्यवहार गर्ने गर्नुपर्छ। सर्वश्रेष्ठ प्राणी भएको हुनाले मानव बाहेक सबै जीवजन्तु, सबै किसिमको बोट बिरुवालाई संरक्षण गर्ने, वातावरण बचाउने सम्म पनि काम मान्छेको काम हो, हामी मानवको काम हो। त्यसैले यस काममा समेत यहाँहरूको अभियानले, यहाँहरूको यो दिवसहरूले सफलता प्राप्त गरोस् र त्यसतर्फ पनि हामी सबैलाई चेतना भर्ने काम, हामी सबैलाई त्यसतर्फ लाग्ने प्रेरणा हुने काम यहाँहरूबाट होस् भन्ने म शुभकामना व्यक्त गर्छु। मेरो तर्फबाट शुभकामना दिएर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय प्रेम।
हाम्रो कलाकारज्यूहरूले सुनुवार जातिको संस्कृतिमा आधारित नृत्य प्रस्तुत गरिसक्नु भएको छ र अब भने हामी हार्दिक आभार अनि धन्यवाद प्रकट गर्दै आयोजकको तर्फबाट खदा अर्पण गरेर सम्मान गरिदिन हुनको लागि म हाम्रो आयोजक कमिटीलाई अनुरोध गर्छु। हाम्रो कलाकारज्यूहरूलाई खदा ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु। हाम्रो अध्यक्षज्यूबाट खदा अर्पण गरेर सम्मान गर्ने कार्यक्रम भइरहेको छ। यतिखेर हाम्रो सिन्धुली जिल्लाबाट अत्यन्तै टाढाबाट पाल्नुहुने हाम्रो कलाकारज्यूहरूलाई जोरदार तालीले धन्यवाद व्यक्त गरिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै अब भने बेतामोट इकाइको तर्फबाट तामाङ सेलो प्रस्तुत हुन लागिरहेको छ। लगायत अन्य जो जति विभिन्न जिल्लाहरूबाट इकाइहरूबाट नृत्यहरू लिएर उपस्थित हुनुभएको छ। हाम्रो उपस्थित कलाकारज्यूहरूलाई जुन कलाकारको लागि भनेर तयार गरिएको टेन्ट छ, त्यो टेन्टभित्र गएर तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्छु। र हाम्रो सिन्धुली जिल्लालाई खदार्पण गरेर स्वागत सम्मान सक्ने बित्तिकै हाम्रो बिर्तामोट इकाइको तर्फबाट तामाङ सेलो प्रस्तुत रहनेछ। सँगसँगै त्यसभन्दा पछाडि अन्य साकेला अनि थारू जातिको नृत्य लगायत अन्य नृत्यहरू कलाकारज्यूहरूलाई पनि तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछु।
यति बेला हामी निहाल्न सक्छौँ लेटाङका साकेला टोलीबाट साकेला नाच उभौली पर्व पनि परिरहेको छ यति बेला। र हामी हाम्रो पुर्खाहरू गर्मी लागेपछि लेकतिर जानुहुन्थ्यो अरे। साकेला नाचको इतिहास छ, आफ्नै इतिहास बोकेको यो साकेला नाच। जति बेला पुर्खाहरूले प्रकृतिलाई हेरेर, चराचुरुङ्गीलाई हेरेर अनि यो मौसमहरू फेरबदल हुँदाखेरि हाम्रो पुर्खाहरू तलमाथि गर्दाखेरि हिँड्ने क्रममा बाटोमा यसो हेर्नुभयो चराहरू नाचिरहेको, यसरी यो साकेलाको आफ्नै इतिहासहरू छ। विशेष गरेर प्राकृतिक पूजक राई समुदायले यो नाच्ने गर्छ। प्राकृतिक पूजक हामी भन्छौँ, प्राकृतिकलाई हामीले सही रूपमा पुज्नुपर्छ भन्छ प्रेमवाद। प्राकृतिकलाई पुज्ने हो भने प्राकृतिकलाई प्रेम गर्नु पर्यो, हैन? हामीले रुख रोप्नु पर्यो। सायदै यो साकेला नाच्दाखेरि अभिनयहरू गरिराखेका छौँ। हाम्रो पुर्खाहरूले पहिला कसरी खेतीपाती गर्थे, भस्मी कसरी फाँड्नुहुन्थ्यो, यो बोकेको इतिहासहरू यहाँ यो नाचबाट हामी झलकहरू पाउँछौँ। पछाडिबाट त्यति देखिरहनु भएको छैन होला है, कति देख्न सक्दैनौँ होला। अगाडि पनि छ ठाउँहरू, हामी अझै अगाडि आएर पनि अथवा देख्नुहुन्छ भने ठिकै छ, हामी मजाले निहाल्ने हो भने नजिकबाट हामी निहाल्न सक्छौँ। समय अभावहरू छ हामीसँग, नाचहरू धेरै हेर्नु छ, कन्सर्ट हेर्नु छ, अतिथिज्यूहरूको शुभकामना मन्तव्य सुन्नु छ। तसर्थ यदि छोटाउनु मिल्छ भने हाम्रो साकेला नाचलाई हामी छोटाउन पनि सक्छौँ, तर यसको विधि छ, छोटाउन नमिल्ने विधि पनि हुन्छ नाचहरूको है। अघि सुनवार समाजको नाच हेऱ्यौँ, उहाँहरूको आहा कति राम्रो पुर्खाहरूले छोडिराख्नु भएको नाच हो, हामीले जोगाइराख्नुपर्छ है। यहाँनिर बरु विकृति हुँदैछ, विसङ्गति हुँदैछ, त्यहाँनिर सुधार्नुपर्ने ठाउँहरू छ भने हामी छलफल गरेर हाम्रो बुद्धिजीवीहरूसँग छलफल गरेर बरु सुधार्नतिर जानुपर्छ। तर प्रेमवादले सबै संस्कृतिहरू बाँचोस् भन्छ। प्रेमवादको उद्देश्य नामेट गर्ने होइन। यता कता हामी सुन्छौँ प्रिय आमा बाबा, हेभेन्ली पाथ प्रेमवादले संस्कार मास्यो भनेर सामाजिक सञ्जालमा लेखिरहेका हामी पाउँछौँ। यो यथार्थ झुटो छ। यो झुटो गुरुहरूले कहिले पनि भन्नु भएन र सङ्घले कहिले पनि त्यस्तो भनेका छैनन्। तर सुनेको भरमा, कसैले भनेको भरमा मास्यो अरे, चुला उखाल्यो अरे, कहाँ गरेको छ? बरु चुला चाहिँ कसले उखालेको छ हेर्न जाउँ, सर्वे गरौँ हामी भनिरहेका छौँ। बरु टेबलमा आउनुहोस् भनिरहेका छौँ हामीले। प्रेमवादले त सबै जात जाति बाँचोस्, सबै धर्म संस्कृति बाँचोस् भनेर बरु अवेरनेस प्रोग्रामहरू पो ठाउँ ठाउँमा गरिरहेको छ। हाम्रो अभियान हेभेन्ली कल्चर मुभमेन्ट अभियानहरू 2056-57 सालदेखि हामीले अभियानहरू चलाएका थियौँ। जति बेला 10 वर्षे जनयुद्धहरू थियो त्यति बेला पनि प्रेमवादको अभियानहरू रोकिएको थिएन। तसर्थ प्रिय आमा बाबा, अहिले हामीले देखिरहेको यो राई जातिहरूमा आधारित साकेला नृत्य हामी हेरिरहेका छौँ र यो लभिजम डेमा सबै जात जातिको नृत्यहरू हामी प्रदर्शन गर्ने गर्छौँ। र अब सक्न सक्नु लागेको छ साकेला नृत्य। हाम्रो सबै यहाँनिर वृद्ध, युवा, बालकहरू सबै सहभागी हुन सक्यौँ यो नाचमा। अनि हामी पनि नाच्न मन लाग्यो भने यहाँ नाच्न सक्छौँ। यति बेला हजुरहरू पनि नाच्न सक्नुहुन्छ। खुसीको दिन हो नि त लभिजम डे भनेको, प्रेमवाद दिवस हो। साथमा खासमा यो प्रेमवादको उदय भएको दिन, प्रेमवाद दर्शन संसारभरि फैलिएको दिन हो यो। धेरै धेरै धन्यवाद छ हाम्रो कलाकार टिमलाई। अध्यक्षज्यूबाट खदा अर्पण हुनेछ एकछिन।
हजुर रहनुहुनेछ सबैजना हजुरहरू। अनि एउटा फोटो मिडिया टिमले खिचिदिनु हुनेछ। सबैलाई धेरै धेरै धन्यवाद लेटाङका हाम्रो साकेला टिमलाई।